गाइज चाहिँ पुलाउ छ घिउ हालेको गाइज। गाइज यहाँ चाहिँ पनिर छ, अझ चाहिँ भण्डारा आउने। अझ दुध छ गाइज। यता यो फुलकोपी, भान्टा, टमाटर, बन्दकोपीहरू यत्रो खाद्यान्नहरू। फाइनली हाम्रो आज गुरुमा चाहिँ दिउँसोको नास्तामा यहाँ सुजी बनेको छ है। भान्से अङ्कलले बाँड्दै हुनुहुन्छ खाने त साथीभाइहरू खानको लागि।
Maybe I'm weak, but it took half a
Hello guys, good morning, welcome in our new vlog. आइबजहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। अनि म चाहिँ भर्खर भर्खरतिर उठेर सुरुमा मुख धोएँ, त्यसपछि मन तातो पानी पिएँ, त्यसपछि एकैछिन भिडियोमा नुहाइधुवाइ गरेर चट्ट फ्रेस भएर यो कपडामा सुकाएर चाहिँ त्यही हो गाइज। अनि चाहिँ त्योभन्दा पहिला चाहिँ म उठेको त अघि नै 6 बजीतिर हो। अनि त्यसपछि बिहान नित्यकर्महरू गरेँ, मन्दिरमा पूजासुजा गरेर आएपछि यता आएको गाइज। यता चाहिँ कपडा सपडा सुकायो नि त मैले, हुन्छ सर यस्तरी यत्र हामी ल गाइज। कपडा चाहिँ कति किन है त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, अनि सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा। वरिपरिको वातावरण आज चाहिँ कुहिरो खासै लागेन गाइज, मौसम राम्रो छ, मस्तको घामको फोकस आएको उतातिर देख्न सक्नुहुन्छ यस्तो छ। तर जाडो त जाडै भयो अझै पनि, हल्का फुल्का त हात त भर्खरै कपडा सुकाएको मेसिनबाट झिकेर, त्यस कारणले त्यही हो। अनि गाइज आजबाट फाइनली पुस सुरु भयो नि त, पुसको 1 गते आज होइन, यो 29को महिना रहेछ, मलाई पनि थाहा थिएन, मलाई 30को जस्तो लाग्यो नि त। अनि यस्तो मजाले चराचुरुङ्गीहरू माथि उडिरहने आकाशमा देख्न सक्नुहुन्छ। गाइज भाले त बोधि पनि रहेछ, दुईजना देख्नु होला सानो सानो यस्ता, क्यामेराले गर्दा सानो हो, सामुन्ने चाहिँ ठुलो चाहिँ एउटा भाले आएर चरिरहेछ हौ कुखुरा मध्ये, भाले कुखुरा हो दौड्दै गयो। अन्त मैले देखेर होला। अन्त गाइज चराहरू कति मस्त उडिरहेको हेर्न, यत्र धेरै हेर्न कस्तो मजाले सर लान्छ उहीसम्म। गाइज आज पनि म चौतिर आएको फेरि यस्तो मस्त उताबाट घाम लागेको, घाम ताप्दै यस्तो वरिपरिको प्रकृतिको वातावरण चराचुरुङ्गीको आवाज सुन्दै मस्त इन्जोय गरिरहेको। मेरो छाया गाइज देख्न सक्नुहुन्छ यस्तो मजाले यहाँ हिँड्छु, मस्त शीत शीत छ। अब यहाँ शीत घामको फोकसले गर्दाखेरि अब हटिहाल्छ। गाइज यहाँ त यत्तिकै डुल्यो मात्र, तर यो एक्सर्साइजहरू कसरत नगरेको त धेरै भयो। आज गर्छु, अगाडि हेर्दै गर्नु है त हजुरले। अनि के कस्तो लाग्छ कमेन्ट गर्नु होला, हजुरले गर्नुहुन्छ भने नगरे पनि गर्नु। स्वास्थ्य जीवनको लागि योग कसरतहरू आवश्यक छ र त्यसको लागि खानपिन पनि ध्यान दिनुपर्छ गाइज। त्यही हो। भर्खर एक्सर्साइज गरेको अनि पसिना त आएन, अब होइन जाडो चलिरह, तर चाहिँ शरीर कस्तो गरम गरम भएकै पुरै त्यो चिटचिट जस्तो पारो। 10-15 मिनट जति गरेँ, भिडियो नै हेर्नुभयो होला होइन। भिडियो कस्तो लाग्यो? अनि भिडियो चाहिँ अलि यस्तो जो भएछ कि अलि अर्कै खालको, त्यो पनि राम्रो मानेर हेरिदिनु होला है त। ल यस्तो होइन, भिडियो राम्रो मानेर हेरिदिनु होला भन्ने आशा छ होइन, नराम्रो नमानिदिनु होला, जे जस्तो भयो भने त्यही हो। मिहिनेत गरिरहु, कुनै दिन सफल भइहाल्ला नि गाइज। हजुरको माया सपोर्टले गर्दाखेरि, हजुरको माया सपोर्टै चाहिन्छ गाइज। अचेल बहुत अलिक कमी चाहिँ भयो, हजुरको माया सपोर्ट देखेको छैन, अझ देखिनु पऱ्यो गाइज, यस्तरी भएन। बिहान उठेदेखि दिउँसो साँझसम्म यस्तो मिहिनेत गरिरहेको होइन मैले, हजुरको माया सपोर्ट नभयो भने त मैले गरेको अर्थै भएन नि त। त्यही भएर गरेको कमसेकम एक त गरिदिनु न। मैले अहिलेसम्म भ्लग बनाएदेखि कन्टिन्यू के गरिरहेको अहिलेसम्म। पहिला सुरु सुरुमा त लगभग 2-3 महिना जति त यसो त्यो उस लामो मानेर भ्लग राख्थेँ, 8 मिनट जति, 8 मिनट अथवा 8 मिनटभन्दा त्यो माथि, अझ त्योभन्दा कुनै बेला तल पनि हुन्थ्यो। नत्र चाहिँ सकेसम्म धेरै पनि बनाउँथेन, थोरै पनि बनाउँथेन, 8 मिनट जतिको हुन्थ्यो। अनि चाहिँ अचेल चाहिँ फेरि भयो 2-3 महिना जति हुन्ला, फेरि मिनी भ्लग भनेको छोटो यस्तो र यस्तो दुइटै बनाउला। अब जे जस्तो भयो भने जति मिनटको भए पनि भिडियो बनिरह दुइटै होइन। हजुरको माया सपोर्टले गर्दाखेरि जो होला भनेर मैले बनाएर हो, अहिलेसम्म कन्टिन्यू बनाइरहेको हो। लगभग लगभग 240वटा जति त भिडियो भयो अथवा हुन लाग्छ। अब भोलिहरू चाहिँ बिस्तारै त्योभन्दा पनि धेरै हुन्छ। र सब्सक्राइब चाहिँ 104 छ जम्मा, अझ माया सपोर्ट चाहियो गाइज। भ्युज पनि खासै आएको छैन, जम्मा एउटा भिडियोमा 10-15 आएको, अझ भएन यस्तो गाइज। त्यति माया सपोर्ट चाहिँ गर्नु पऱ्यो है ल। गाइज म चाहिँ सामान्यमा हो, यस्तो मजाले बाँदरहरूले अनि परेवा यता गाईहरूले यसरी खाइरहन्, म पाहुनाहरूले ल्याएको दिइरहनु खानेकुराहरू। गाइज
यो भात कि पुलाउ छ?
यहाँ चाहिँ पुलाउ छ घिउ हालेको गाइज। गाइज यहाँ चाहिँ पनिर छ, अझ चाहिँ भण्डारा आउने। अझ दुध छ गाइज। यता यो फुलकोपी, भान्टा, टमाटर, बन्दकोपीहरू यत्रो खाद्यान्नहरू। फ्रिजमा नि यत्रो खानेकुराहरू। गाइज म चाहिँ पनिर छ गाइज।
देख्न सक्नुहुन्छ यस्तो मस्तको घाम लागेको कपडाहरू हेरेर त हेर्नु कति धेरै छन् अहिले त। अनि पुरै खाली त अहिले यत्रो पुरै मेरो कपडा पनि सुक्यो होला नि सायद लब्बै। अनि वरिपरिको मौसम हेर्नु कति मस्तको देखिरह, कति राम्रो देख्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ उस लाइनको टावर भयो करेन्ट आएको। गाइज चाहिँ मैले भ्लग चाहिँ पहिला यताको हातले बनाउँथेँ, अनि त्यसपछि अप्ठ्यारो भएर यताको हातले बनाउनु गरिरहेको थिएँ नि त। अनि यो हातमा अहिले कपडा छ उठाएको भर्खरै, त्यसै कारण नमिलेर यो हातले बनाएको। अनि उहाँ हेर्नु सामान्यमा पुरै कपडा सुकाएको उता उता, अनि यता पुरै खाली भयो क्या मैले लिएँ। म चाहिँ यत्रो कपडा लिएर ल जान लाग्यो। फाइनली हाम्रो आज दिउँसोको नास्तामा चाहिँ यहाँ सुजी बनेको छ। भान्से अङ्कलले बाँड्दै हुनुहुन्छ भाइहरू खाने त साथीभाइहरू खानको लागि। अनि गाइज जुन मेरो भ्लगको नाम छ नि जीवन मनीष भ्लग, हजुरहरूले अन्तिमसम्म हजुरलाई उहाँहरूलाई धेरै धन्यवाद। आयो हजुरलाई मेरो भ्लग मन पऱ्यो भने लाइक गरिदिनु, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु, सब हजुर सेयर गर्नु होला। हजुरको सानो सानो माया सपोर्ट गर्दै म हामीहरू सबैजना अगाडि बढ्न सकिन्न। त्यही आजलाई एकदम थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउनु छ भने त्यतिसम्मको लागि हजुरले इन्तजार गर्नु होला। अब यो भ्लगलाई एडिट गर्छु भने love you guys, take care guys, tata bye, good night.
Year to get over you.